नमस्कार मित्रहरू, कति अचम्म छ नि, दार्जीलिङ पहाडले अहिलेसम्म उसले पाउनुपर्ने जुन संवैधानिक न्याय छ नि, जुन न्यायको विषयमा घरिघरि राजु विष्टले पनि कुरा उठाइबस्छ। यसैपालि मात्रै होला सायद मिरिकको जनसभामा उसले भारतको संविधान लागू भएको छैन पहाडमा भनेको। खै कसले सिकाएर भनेको थाहा छैन, भाषण चाहिँ ठुलै दिन्छ मोरोले, ठुलै कुरा गरेको नि त्यो होइन त। अनि त्यही संवैधानिक न्याय पाउनुपर्ने भएको छैन, किन पाएन? सबैभन्दा ठुलो कमजोरी चाहिँ हो दार्जिलिङवासीको, पहाडवासीको, उही त हो दोग्लागिरी, वैचारिक दोग्लागिरी, दोहोरो मापदण्ड। अनित थापाले त्यही जिटिएमा बस्दा ऊ आँखाको छारो हुन्छ हो होइन? विनय तामाङ, अजय एडवर्ड्स अथवा कुनै पनि सभासदहरूले है, निर्वाचित प्रतिनिधिले जिटिए को कुर्सी ताक्दा अथवा चिफ एक्जिक्युटिभ हुन्छु, प्रमुख कार्यपाल हुन्छु भन्दा ऊ आँखाको छारो हुन्छ, गाली पनि खान्छ, जाति विरोधीदेखिको लिएर के के लान्छना लाग्छ लाग्छ। तर छ नि यहाँ दोग्लाहरू, आफ्नो नेताले गुहु खाँदा पनि, गुहु खाँदा समेत आँखामा पट्टी हालेर बस्ने, चुइँ नबोल्ने, यो गद्दार ढिम्का चाहिँ दलाल। तर जब उसको नेताले ताक्छ नि कुर्सी, त्यति बेला चुइँ बोला। हौ, यस्तै दोग्लाहरूले गर्दा दार्जिलिङले कहिले न्याय पाएन, अब पनि पाउँदैन। किनभने वैचारिक दोग्ला अनि दोहोरो मापदण्ड बोकेका, दोहोरो चरित्र बोकेकाहरूको सङ्ख्या अहिले पनि इमान्दारहरूभन्दा धेर छन्। यिनीहरूले इमान्दारिताको नाटक गरी टोपल्छन्, यिनीहरू वास्तवमा इमान्दार छैनन्। यिनीहरू पनि दुई चार पैसा गोजीमा पोसी पोसी लाप्राक लुप्रुकै हो। त्यस कारणले गर्दा हामीले न्याय पाउँदैनौँ। यसपालि फल्ना ढिम्काले जिटिएको कुर्सी ताक्यो भनेर खुब आलोचना भयो। केही दिन अगाडिको, 15-20 दिन, एक महिना अगाडिको नै यो एउटा राजनीतिक चलखेल थियो। राजु विष्टले सिधा कुर्सी ताक्दैछ अहिले। हाम्रो अटोनोमीलाई, हाम्रो स्वायत्त शासनलाई नर्थ बेङ्गल डेभलपमेन्ट डिपार्टमेन्टले चलाउने भन्दैछ। चुइँ छ, चुप छ मोराहरू, इमान्दारहरू चुप छ, बाठीहरू चुप छ। कसले थाप्दिने नाक राजु विष्टको, कसले थाप्दिने नाक भाजपाको, कसले थाप्दिने नाक भाजपासँग टालिने गोजा मोमोको? बिचरा गोरा मोमो चाहिँ अहिले लाटालुटी जस्तो भएर बसिरहेछ, पाउनु लाउनु केही छैन, करायो करायो दक्षिणा हरायो भने जस्तो भएको छ गोरा मोमो चाहिँ। ए त्यो क्रामाक्पा सामाक्पाको त के कुरै पनि गर्नु। भनेपछि हामीलाई यो स्थितिमा उभ्याउने केन्द्र सरकार होइन नि, राज्य सरकार होइन नि, कुनै अन्य राजनीतिक शक्ति होइन कि हामी आफै हो, हाम्रो आफ्नै राजनीतिक चरित्र हो। यो दोहोरो चरित्रले गर्दा यस्तो भएको। हामीमा त्यो क्षेत्रप्रतिको माया चाहिँ पटक्कै छैन। नेताप्रतिको इमान्दारिता, एउटा व्यक्तिप्रतिको लगाव चाहिँ खुब छ। हौ, त्यसले मारा खाएको हामीले। के भयो त खै? यो औँलाहरू चल्दैन अहिले, यो डुडोलाहरू भाँचिएको छ। एक सालसम्म जिटिए नै चलाउने, तलबाट घोषणा हुन्छ भन्दैछ त। यो पनि सबै कलकत्तैबाट घोषणा हुने, जब इलेक्टेड बडी हुँदा हुँदै अब कलकत्तैबाट घोषणा हुने सबै कुरो हो भने त सबै हामी जिम्मा दिउँ न त अन्त, यो जिटिए पनि जिम्मा दिउँ बरु, तलबाट आएर कसैले चलाइदियोस् बरु, जिम्मा लगाइदिउँ सबै, नबोलौँ, जेसुकै गरोस्। अब जमिनको नीति जस्तो तृणमूलले राखेको त्यस्तै भाजपाले राखेको छ, त्यसको विरोध गरेको खोइ, विचार मात्रै गर्दैछ। दोग्लाहरू, तिमीहरू जस्तो दोग्लाले गर्दा, व्यक्ति प्रेमीहरूले गर्दा, व्यक्ति पुजारीहरूले गर्दा चाहिँ सकियो दार्जीलिङ। पहिला पनि तिमीहरू जस्तोले बिगारेको, अहिले पनि तिमीहरू जस्तोको सङ्ख्या धेर छ समाजमा क्या, लड्नु साह्रो। तिमीहरूको हिस्साको लडाइँ पनि हामीले लडिदिनुपर्छ। तिमीहरूले त त्यो 5 डेसिमलको विरोध गर्दैनौ होला नि त। अब तिमीहरूले त अब जिटिएको विरोध गर्दैनौ होला, अब त कलकत्ताले राजु विष्टसँग मिलेर धलिमली गरेको विरोध त गर्दैनौ होला, होइन? किनभने तिमीहरूको आफ्नो पार्टीको विधायक छ अब, हो, सबै मिलेको छ नि त। तिमीहरूको पार्टीको अध्यक्ष खुसी छ, अध्यक्षको परिवार खुसी छ, अध्यक्षको सेनामेनाहरू सबै खुसी छ। तिमीहरूको औकात के छ अध्यक्षको विरुद्धमा गएर यो होइन भन्ने? औकातै छैन नि तिमीहरू। तिमीहरू जस्तो दोग्लाले गर्दा दार्जीलिङ सकिन्छ नि, सकिँदैछ पनि। बधाई छ तिमीहरूलाई।
बडो गजब छ। राजु विष्टको खेलाउनाहरू यो सब नेताहरू, राजु विष्टको खेलाउनाहरू। अनि तिमीहरू चाहिँ त्यो खेलाउनाको पनि खेलाउनाहरू हो। अन्धकार छ भविष्य। हेरौँ हामी जस्तो हरिलठकहरूले के गर्न सक्छौँ। हामी त हरिलठक केही नजान्ने, हाम्रो भूमि अधिकार विरोधी नीति विरुद्ध कसरी लड्न सक्छौँ, के के गर्न सक्छौँ सोच्नुपर्ने भएको छ अहिले अब। किनभने आधा उधी योद्धाहरू त अब छेउ लागे, किनभने उनीहरू तथाकथित थिए। भाजपा सत्तामा आउने बित्तिकै अनि आफ्नो अध्यक्ष खुसी हुने बित्तिकै साइड लागि गयो नि त। अब त बोल्नु सोल्नु केही पनि छैन। तिमीहरूको मौज मस्ती, तिमीहरूको खै कुनी कस्तो खालको विजय भएको छ, त्यो तिमीहरूलाई बधाई छ। जाति चाहिँ हार्दैछ, जाति चाहिँ हार्दैछ अहिले, पल पल हार्दैछ।